नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले। विक्रम संवत 2083 सालको जेठ महिनाको सुरुवात हुँदैछ। यो महिना आकाशमा रहेका ग्रहहरूको यस्तो संयोग बन्दैछ जसले धेरैको जीवनमा ठुलो उथलपुथल ल्याउने निश्चित छ। विशेष गरी जेठ 3 गतेपछि ग्रहहरूको राजा सूर्य र गुरु बृहस्पतिको स्थितिले पाँचवटा राशिलाई कुबेरको जस्तै धन योग बनाउँदैछ। के तपाईँको राशि त्यो भाग्यशाली राशिको सूचीमा छ वा जेठ महिना तपाईँको स्वास्थ्य कारोबारमा विशेष सावधानी अपनाउनुपर्छ? आजको यस विशेष भिडियोमा तपाईहरूले 12वटै राशिको व्यापार, शिक्षा, प्रेम, पारिवारिक जीवनको विस्तृत विश्लेषण पाउनुहुनेछ। यानि कि म ज्योतिषी सन्देश काफ्ले आजको यस भिडियोमा यसको विस्तृत विश्लेषण गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि अन्त्यमा म यस महिनाको सफल बनाउने 5 अचुक उपाय पनि बताउने छु। जेठ महिनाको ग्रह गोचर स्थिति के र कस्तो रहेको छ त सर्वप्रथम त्यो जानौँ न त। यो महिना ग्रहको स्थिति निकै रोचक रहेको छ। सूर्य वृष राशिमा प्रवेश गर्दैछ, जहाँ पहिलेदेखि नै देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। त्यसैले गजकेसरी जस्तै प्रभाव सिर्जना गर्दछ। शनि ग्रह आफ्नै राशिमा विराजमान छ भने मङ्गल ग्रहको दृष्टिले केही राशिलाई रिस र उत्तेजना बढाउन सक्नेछ। यो ग्रह योगले राजनीति र आर्थिक अवस्थामा पनि प्रभाव पार्न सक्ने सम्भावना लिएर आएको छ। अब ढिलो नगरिकन आजको यो महिनाको 12वटै राशिको राशिचक्र अनुसार फल जानौँ न त। मेष राशि। मेष राशिका जातक लागि जेठको पहिलो हप्ता अलिक खर्चिलो हुन सक्छ, तैपनि दोस्रो हप्तादेखि आम्दानीका नयाँ नयाँ ढोकाहरू खुल्नेछन्। रोकिएका पैसाहरू उठ्ने योग लिएर आएको छ। भनेपछि व्यापारको क्षेत्रमा हजुरलाई एकदमै राम्रो रहेको छ। यो महिना हजुरको पारिवारिक क्षेत्रमा पनि एकदमै राम्रो समय लिएर आएको छ। घरमा शुभ कार्यको चर्चा चल्नेछ। प्रेममा रहेकाका लागि यो महिना विवाहको कुरा अगाडि बढाउनलाई शुभ समय रहँदै नै रहेको छ। हजुरको स्वास्थ्य क्षेत्रमा अलि समस्या आउन सक्छ। दाँत तथा मुख सम्बन्धी सानो समस्या देखिन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। सकिन्छ भने यो महिना हजुरले मङ्गलबार हनुमान चालिसाको पाठ गर्नुहोस्। यसो गर्न सक्नुभएको खण्डमा हजुरलाई यो महिना केही शुभ त हुने नै छ। वृष राशि। वृष राशिका जातकको लागि जेठ महिनामा व्यापारको क्षेत्रमा एकदमै राम्रो योग लिएर आएको छ। हजुरलाई यो महिना राजा तुल्य योग लिएर आएको छ। सरकारी कामहरू गर्दै हुनुहुन्छ भने सरकारी काममा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा नै हजुरलाई एकदमै लाभ मिल्नेछ। आत्मविश्वास बढ्नेछ। सामाजिक संलग्नतामा हजुरको प्रभाव रहनेछ। जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। लभमा हुनुहुन्छ भने लभ क्षेत्रमा पनि एकदमै राम्रो हुने नै छ। स्वास्थ्यमा भने अलि मानसिक रूपमा शान्त रहनुहोला। तपाईँलाई गर्मीको कारणले गर्दा पेट सम्बन्धी समस्याले सताउन सक्छ। पेट दुख्ने, पेट पोल्ने जस्ता समस्याले सताउन सक्ने भएकाले विशेष खानपिनमा चाहिँ केयर गर्नु नै होला। वृष राशिका जातकले यो महिना अझै शुभ, अझै राम्रो बनाउनका लागि हजुरले यो महिना बिहिबार गाईलाई रोटी खुवाउनु होला। यसो गर्नुभएको खण्डमा अझै राम्रो समय हजुरलाई हुने नै छ। मिथुन राशि। मिथुन राशिका जातकको लागि यो जेठ महिना एकदमै राम्रो महिना रहेको छ। तर व्यापारको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने विशेष विचार पुर्याउनुहोला। अनावश्यक यात्रामा धन खर्चको योग लिएर आएको छ। हजुरको अनावश्यक क्षेत्रमा चाहिँ खर्चहरू बढ्ने, तर वैदेशिक क्षेत्रबाट भने हजुरलाई एकदमै फलदायी समय लिएर आएको छ। हजुर पारिवारिक क्षेत्रमा र प्रेमको क्षेत्रमा हजुरलाई एकदमै राम्रो समय लिएर आएको छ। हजुरको बोलीमा संयमता राख्नुहोला। पारिवारिक क्षेत्रमा सानो सानो कुरामा झगडा पर्न सक्छ। बोलीको चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हजुरले भाइ बहिनीसितको समय पनि एकदमै राम्रो रहन्छ हजुरलाई, तर अलिकति विशेष ध्यान दिनुहोला। हजुरलाई यो महिना स्वास्थ्यमा निन्द्रा नलाग्ने, तनाव महसुस हुने हुन सक्नेछ। त्यस कारणले गर्दा यो महिना सकेसम्म योग र ध्यानमा समय बिताउनु नै होला र यो महिना शुभ फलका लागि हरियो मुङको दाल दान गर्नुभयो भने एकदमै राम्रो हुने नै छ। कर्कट राशि। कर्कट राशिका जातकका लागि यो महिना एकदमै राम्रो महिना लिएर आएको छ। हजुरले चिताएको काम बन्ने योग छँदै नै छ। सेयर बजारमा सट्टापट्टाको व्यापारमा पनि सोचेभन्दा नै राम्रो लाभ मिल्नेछ। नयाँ घर जग्गा जोड्नलाई शुभ समय लिएर आएको छ। पारिवारिक क्षेत्रमा, प्रेमको क्षेत्रमा के कस्तो रहेको छ त जानौँ न त। सन्तान तर्फबाट सुखद समाचार सुन्न पाइनेछ। घरमा धार्मिक अनुष्ठानहरू पनि हुन सक्ने सम्भावना बढीभन्दा बढी लिएर आएको छ। स्वास्थ्य क्षेत्रमा अलि ध्यान दिनुहोला। श्वास प्रश्वास सम्बन्धी समस्याले सताउन सक्नेछ। छाती सम्बन्धी समस्याले सताउन सक्नेछ। विशेष समाधान अपनाउनुहोला। यो महिना केही राम्रोको लागि के गर्न सकिन्छ भने यो महिना चन्द्रमाको दर्शन गरी ओम नमः शिवाय 108 पटक जप गर्नुहोला। यसो गर्नु भएको खण्डमा हजुरको यो महिना एकदमै शुभ रहनेछ। सिंह राशि। सिंह राशिका जातकको लागि जेठ महिना एकदमै राम्रो महिना लिएर आएको छ। जेठ महिनामा दशम भावको सूर्यको उपस्थितिले हजुरको काममा शक्ति बढ्ने योग लिएर आएको छ। नयाँ जागिर वा पदोन्नतिको प्रबल सम्भावना हजुरलाई लिएर आएको छ। व्यापारमा पनि पार्टनर थपिन सक्नेछन्। व्यापार व्यवसायमा सोचे भन्दा पनि राम्रो प्रतिफल प्राप्त हुने नै छ। पारिवारिक क्षेत्रमा होस् वा प्रेमको क्षेत्रमा होस् के कस्तो सम्भावना रहेको छ त? बुवा र वा आफूभन्दा ठुला आफन्तको सहयोगले रोकिएका अप्ठ्यारा कामहरू पनि बन्ने योग लिएर आएको छ। प्रेममा नयाँ उचाइ हजुरलाई प्राप्त हुने नै छ। स्वास्थ्यको क्षेत्रमा पनि अलि विशेष ध्यान दिनुहोला। मुटुको समस्याले सताउन सक्नेछ, रक्तचापका समस्याले सताउन सक्नेछ। त्यस कारणले गर्दा हजुरको मुटुको बिरामी वा रक्तचापको बिरामी हुनुहुन्छ त विशेष गरी यो महिना नियमित जाँच चाहिँ गराउनु नै होला। नत्र भए पनि हजुरले यी क्षेत्रहरूबाट बच्नको लागि नुनिलो चिजहरू, धेरै मिठा चिजहरूबाट चाहिँ जोगिएको राम्रो नै हुनेछ। यो महिना राम्रोको लागि हजुरले के उपाय गर्न सकिन्छ त भनेर सोध्न चाहनुहुन्छ भने दिनहुँ सूर्यलाई तामाको लोटाबाट जल चढाउनु होला। यसो गर्नुभएको खण्डमा हजुरलाई यो महिना अझै राम्रो भएर जाने नै छ। कन्या राशि। कन्या राशिका जातकको लागि जेठ महिनामा के कस्तो रहेको छ त जानौँ न त। कन्या राशिका जातकको लागि भाग्यभावमा सूर्य बसेका हुनाले हजुरले गरेको हरेक काममा सफलता दिलाउने नै छ। यो महिना लामा दूरीका धार्मिक यात्राहरूको योग लिएर आएको छ। हजुरले अगाडिका महिनाहरूमा जति कोसिस गरे पनि धार्मिक यात्राहरूमा जान सक्नुभएको थिएन भने यो महिना जाने योग हजुरलाई लिएर आएको छ। विद्यार्थीको लागि उच्च शिक्षाको अवसर मिल्नेछ। पारिवारिक क्षेत्रमा पनि सम्बन्ध एकदम प्रगाढ भएर जानेछ। पुराना साथीभाइहरूको भेटघाटले मन खुसी हुनेछ र हजुरलाई विद्यार्थी हुनुहुन्छ भने उच्च शिक्षाको पनि योग लिएर आएको छ। तर स्वास्थ्यभित्रमा पनि अलि ध्यान चाहिँ दिनु नै होला। खुट्टा सम्बन्धी समस्याले सताउन सक्नेछ, जोड्नी सम्बन्धी समस्याले सताउन सक्नेछ। विशेष केयर गर्नु नै होला। सक्नुहुन्छ भने बुधबार गणेशजीलाई दुबो र लड्डु चढाउनुहोस्। यसो गर्न सक्नुभएको खण्डमा हजुरको जेठ महिना अवश्य पनि शुभ रहने नै छ। तुला राशि। तुला राशिका जातकका लागि यो जेठ महिना के कस्तो समय लिएर आएको छ त जानौँ न त।
तुला राशिका जातकको लागि यो जेठ महिना अलि चुनौतीपूर्ण समय हुन सक्नेछ। अनाचानक धनमा हानि हुन सक्ने योगले गर्दा ठुलो ऋणको काम सकेसम्म नगर्ने होला। तर अनुशासन र ज्योतिष क्षेत्रमा लाग्नेहरूको लागि भने यो जेठ महिना एकदमै राम्रो रहेको छ। जो अनुसन्धान क्षेत्रमा हुनुहुन्छ, जो ज्योतिषको क्षेत्रमा हुनुहुन्छ, तपाईहरूलाई यो जेठ महिना एकदमै राम्रो रहेको छ। हजुरलाई यो महिना पारिवारिक क्षेत्रमा र प्रेमको क्षेत्रमा पनि एकदमै विवादहरू आउन सक्नेछ। धैर्य राख्नुहोला। घरमा सानो सानो कुरा झगडा पर्ने, लभसित हुनुहुन्छ भने गर्लफ्रेन्डसित बोयफ्रेन्डसित पनि झगडाहरू पर्न सक्ने हुन सक्ने भएकाले विशेष केही सावधानी अपनाउनु नै होला। स्वास्थ्य क्षेत्रमा पनि हजुरले सवारी साधन चलाउँदा एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। चोटपटकको भय हजुरको कुण्डलीमा देखाइएको छ। शनिबारका दिन पिपलको फेटमा दीप प्रज्वलन गर्नुहोला र पिपललाई पानी चढाउने गर्नुभयो भने तुला राशिलाई यो महिना केही राम्रो त हुन सक्ने नै छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि यो जेठ महिनामा पार्टनरसिपसित गरेको व्यापारमा सफलताको योग लिएर आएको छ। नयाँ व्यावसायिक सम्झौता पनि हुने समय हजुरलाई लिएर आएको छ। पारिवारिक जनहरूमा साहित्य कलाको रुचि भएका व्यक्तिहरूले यो महिना प्रसिद्धि कमाउने योग छँदै नै छ। जीवनसाथीसितको सम्बन्ध एकदमै रोमान्टिक रहनेछ। प्रेमी प्रेमिकासितको सम्बन्ध पनि यो महिना एकदमै यादगार यानि कि एकदमै बिर्सिनै नसक्ने रहन सक्ने नै छ। स्वास्थ्य क्षेत्रमा पिसाब सम्बन्धी समस्याले हजुरलाई सताउन सक्नेछ। त्यस कारणले गर्दा यो महिना सकेसम्म प्रशस्त पानी पिउनु नै होला। यो महिना शुभ फलका लागि हनुमानजीलाई चमेलीको तेल र सिन्दुर चढाउनुहोला। यसो गर्नुभएको खण्डमा हजुरलाई यो महिना एकदमै राम्रो हुने नै छ। धनु राशि। धनु राशिका जातकका लागि जेठ महिना के कस्तो रहेको छ त जानु न त। जेठ महिनामा धनु राशिका जातकका लागि ऋणबाट मुक्ति पाउने समय लिएर आएको छ। हजुरले अगाडिका महिनादेखि केस लडिरहनु भएको थियो, जति गरे पनि हजुरको नाममा फैसला हुन सकेका थिएनन् नि। यो महिनामा तपाईँकै पक्षमा फैसला हुने चाहिँ सम्भावना लिएर आएको छ। वैदेशिक क्षेत्रमा जति बाधाहरू रहेका थिए ती सबै बाधाहरू हटेर जाने यो छँदै नै छ। अब यो महिना पारिवारिक क्षेत्रमा के कस्तो रहेको छ त, प्रेम क्षेत्रबाट के कस्तो रहेको छ, यो महिना हजुरलाई मामा पक्षबाट यानि कि मामलीबाट हजुरलाई सहयोग प्राप्त हुने योग लिएर आएको छ। जति शत्रुहरू हजुरलाई अगाडिदेखि धोका दिन खोजिरहेका थिए नि ती शत्रुहरू सबैले सक्ने छैनन्, हजुरलाई आफै किराना लागेर जानेछन्। र यो महिना हजुरको पाचन सम्बन्धी समस्याले सताउन सक्नेछ। विशेष केयर गर्नुहोला। सकेसम्म बाहिरको खाना खाँदै नखानुहोला। खानै परेको खण्डमा पनि अमिलो पिरो चिल्लो चिजहरू चाहिँ विशेष ध्यान दिएर खानुहोला। यो महिना शुभ फल प्राप्तिका लागि बिहिबारका दिन निधारमा पहेँलो चन्दनको टिका लगाउनुहोला। यसो गर्नुभएको खण्डमा हजुरका नराम्रा ग्रहहरू बिस्तारै शान्ति भएर जाने नै छन्। मकर राशि। मकर राशिका जातकको लागि यो जेठ महिना के कस्तो रहेको छ त जानु न त। यो जेठ महिनामा मकर राशिका जातकका लागि सेयर बजारमा एकदमै राम्रो समय लिएर आएको छ। सेयर बजार तथा सृजनात्मक क्षेत्रमा चाहिँ लगानी गर्नु एकदमै फाइदाजनक रहनेछ। सन्तानको शिक्षामा खर्च बढ्न सक्नेछ र बुद्धि र विवेकको संयोगले कठिनभन्दा कठिन ठानिएका कामहरू सजिलै फत्ते गर्नु नै हुनेछ। हजुरलाई यस महिना पारिवारिक क्षेत्रमा र प्रेम सम्बन्ध क्षेत्रमा के कस्तो रहेको छ त त्यो जानौँ न त। प्रेम सम्बन्ध नयाँ सम्बन्ध सिर्जना हुने योग लिएर आएको छ। विवाहितका लागि सन्तान प्राप्तिको योग यो जेठ महिनामा एकदमै राम्रो समय लिएर आएको छ। तर हजुरलाई यस महिना मानसिक तनाव बढ्नेछ। मानसिक तनावको कारणले गर्दा एकदमै चिन्ताहरू बढ्ने, टाउकोहरू दुख्ने हुन सक्नेछ, जसको कारणले गर्दाखेरि यो महिना सकेसम्म योगले युज गर्नुहोला। योग गर्नुभएको खण्डमा हजुरलाई अझ राम्रो हुने नै छ। यो महिना हजुरले शुभ फल प्राप्तिका लागि शनिबारका दिन गरिबलाई कालो दान गर्नुहोला। कालो दाल दान गर्नुभयो भने हजुरलाई कालो कपडा दान गरेको खण्डमा एकदमै राम्रो हुने नै छ। कुम्भ राशि।
कुम्भ राशिका जातक लागि यो विक्रम संवत 2083 सालको जेठ महिना के कस्तो रहेको छ त जानौँ न त। घर जग्गा सम्बन्धी कारोबार गर्नेको लागि यो महिना एकदमै फाइदाजनक रहेको छ। तर कार्यक्षेत्रमा चाहिँ सहकर्मीसित विवादहरू हुन सक्नेछ, शान्त रहनुहोला। पारिवारिक क्षेत्रमा के कस्तो रहेको छ त जानौँ न त। आमाको स्वास्थ्यमा सुधार आउनेछ। घरमा रमाइलो वातावरण भए तापनि मानसिक रूपमा केही चिन्ता रहिरहन सक्नेछ। यो महिना हजुरको छाती सम्बन्धी समस्याले सताउन सक्नेछ। पेट पोल्ने, पेट दुख्ने जस्ता समस्याले सताउन सक्ने भएकाले सकेसम्म आफ्नो स्वास्थ्यको विशेष केयर गर्नु नै होला। यो महिना हरेक शनिबार ओम सम शनिश्चराय नमः मन्त्र 108 पटक जप गर्नुहोला। यसो गर्नुभएको खण्डमा हजुरका ग्रहहरू बिस्तारै शान्ति भएर जानेछन् र हजुरलाई अझै राम्रो समय मिल्ने नै छ। मीन राशिका जातकको लागि यो महिना एकदमै राम्रो महिना लिएर आएको छ। यो महिना हजुरलाई छोटो यात्राबाट पनि एकदमै राम्रो लाभ हुनेछ। नयाँ व्यापारहरू गर्न चाहँदै हुनुहुन्छ भने पनि त्यो व्यापारबाट एकदमै राम्रो समय लिएर आएको छ। तर दाजुभाइ छिमेकीको सहयोगबाट हजुरको व्यापार विस्तार हुनेछ। सञ्चार मिडियामा पनि यस महिना एकदमै उत्कृष्ट महिना लिएर आएको छ। यो महिना हजुरको पारिवारिक क्षेत्रमा र प्रेमको क्षेत्रमा पनि एकदमै राम्रो समय लिएर आएको छ। हजुरलाई यो महिना आँट र साहस बढ्नेछ। परिवारमा माङ्गलिक कार्यको चर्चा चल्न सक्नेछ। हजुरको विवाह भएको छैन भने विवाहको लगन पनि हजुरलाई यो महिना रहेको छ। विवाहको कुराहरू पनि यो महिना हजुरलाई चल्न सक्ने नै छ। र स्वास्थ्य सम्बन्धी समस्याले हजुरलाई सताउन सक्नेछ, विशेष केयर गर्नुहोला। नाक कान घाँटी जस्ता समस्याले हजुरलाई सताउन सक्नेछ, जसको कारणले गर्दाखेरि चाहिँ दिनौँ हस्पिटल धाउनु पर्ने हुनसक्छ। विशेष केयर चाहिँ गर्नु नै होला। यो महिना शुभको समयको लागि चाहिँ गुरुको आशीर्वाद लिनुहोला। पहेँलो वस्तुको दान गर्नुभएको खण्डमा एकदमै राम्रो हुने नै छ। महिनाका 5 ज्याकपट राशिहरू कुन कुन हुन् त र कुन कुन राशिले सावधानी अपनाउनु पर्छ त्यो कुरा जानौँ न त। जेठ महिनाका 5 भाग्यशाली राशिहरू हुन् वृष राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि र धनु राशि। तपाईहरूको लागि यो महिना स्वर्णकाल सरह हुनेछ। तर तुला राशि र मीन राशि जातक भएकाले अलि बढी सावधानी अपनाउनु पर्ने देखिन्छ यो महिना। अब यो महिनालाई शुभ बनाउनका लागि मैले प्रत्येक राशिका उपाय त बताइने, तर सबैले चाहिँ यो उपाय गर्नुभयो भने हजुरको यो महिना अझै शुभ भएर जानेछ। ती उपायहरू ध्यान दिएर सुनौ है त। यो महिनालाई अझ सफल बनाउने उपायहरू: प्रत्येक दिन बिहान सूर्यलाई अर्घ चढाउनुहोस्। बिहिबारका दिन पहेँलो वस्तु दान गर्नुहोला। आफ्नो कुल देवताको पूजा गर्न कहिले पनि नबिर्सिनुहोस् र कहीँ यात्रा गर्नु छ भने यात्रा गर्नु अघि आफ्ना कुलदेव, आफ्नो इष्टदेवको स्मरण गरेर मात्र यात्रा गर्नु नै होला। तपाईँको जेठ महिना सुखद रहोस्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। आफ्नो राशिको नाम लेखी जय गुरुदेव लेखेर कमेन्ट गर्नुहोला। आजको यस श्रृङ्खलाबाट म ज्योतिषी सन्देश काफ्ले बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खला साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।